सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म पुर्याइदिन आग्रह गर्छु। उहाँ दिदी आफ्नो श्रीमान सम्पर्क विहीन भइसकेपछि खोजिदिनु पर्यो भनेर आउनु भएको छ। नमस्कार है, हजुरको नाम, कहाँदेखि आउनुभयो?
नमस्कार, मेरो नाम ज्योति विक। म अरुण खोला नवलपरासी अरुण खोला 13 नम्बर 12 नम्बर वडा भन्छ नि त, अहिले त नयाँ भइसक्यो।
अरुण खोलाबाट आउनुभयो। तपाईँको श्रीमानको नाम के हो?
वीरबहादुर विक।
कहिलेदेखि सम्पर्क विहीन हुनुभयो?
भयो 9-10 महिना, माघको 28 गते जानुभयो घरबाट।
कहाँ जान्छु भनेर जानुभयो?
इन्डिया जान्छु म, आउँछु कामसाम खोजेर जागिर खोजेर तिमीलाई लिन आउँछु भन्नु।
अहिले केही अत्तोपत्तो छैन?
अह, अत्तो पत्तो छैन।
केही भन्नुभएको छ तपाईँलाई? केही भनेर हिँड्नुभएको र
के भन्नुभएको थियो, म जागिर खोज्छु अनि कोठा सोठा खोज्छु मिलाउँछु अनि तिमीलाई लिन आउँछु भनेर जानुभयो।
हो? के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई?
म के भन्छ, जहाँ भए पनि जुन ठाउँमा भए पनि तपाईँ जस्तो परिस्थितिमा भए पनि म एउटा तपाईँको श्रीमती हो होइन, मैले छोड्न सक्दिनँ नि त। दुईवटा बच्चा छ, 22 वर्ष काटिसकेँ, जस्तो परिस्थिति आए पनि तपाईँ मलाई लिन आउनु, तपाईँ मेरो छेउमा आउनु, जहाँ भए पनि जुन ठाउँमा भए पनि तपाईँ मेरो सामुखै आउनु। तपाईँले नराम्रो काम गर्नु भएको छैन, मलाई थाहा छ, पुरा भरोसा विश्वास छ। कसैले तपाईँलाई भड्काएर मदेखि टाढा बनाउन खोजेको भएन। आफ्नो श्रीमतीलाई कदर गर्नु तपाईँले, जस्तो परिस्थिति आएन आफ्नो श्रीमतीको हात समात्नु। यो दुःखको दिनमा तपाईँको साथ मलाई चाहिएको छ, तपाईँलाई मेरो साथ चाहिएको छ। अनि दुईजना मिलेपछि बल्ल हाम्रो राम्रो दिनहरू पनि अब आउँछ। अहिले नराम्रो दिनहरू यस्तो भोगिरहेको छ, जस्तो परिस्थिति आए पनि अहिलेसम्म त जे जस्तो भए पनि बाँचिरहेको छु। अब भोलिको दिनमा तपाईँको हातमा साथमा सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएर धेरै 22 वर्ष काटिसकेको श्रीमान। अब 1 महिना 2 महिना बिहे गरेर छोडेको त हो, उसले मलाई माया मार्यो म छोडिदिन्छु भनेर भन्थेँ, तर मैले छोड्न सकेन। मैले कति भुल्नको लागि कोसिस गरेँ, अब ठिकै छ उसले मलाई यसरी छोडेर गएको रहेछ भने ठिकै छ, म नि छोड्छु उसलाई भनेर मैले कति कोसिस गरेँ मनबाट निकाल्नको लागि, यो जिन्दगीबाट निकाल्नको लागि, तर मैले सकेको छैन। जस्तो परिस्थिति आयो नि तपाईँ त्यहाँ आउनुपर्छ, मलाई खोज्नुपर्छ। जो कोहीले पनि देख्नुभयो भने हाम्रो नेपालभित्र हुनुभएको दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तहरूले जो कोही जो हुनुहुन्छ हजुरहरूले देख्नुभयो भने मेरो श्रीमानको नाम वीरबहादुर विक हो।
कति वर्षको हुनुभयो?
जस्तो अहिले 40 वर्ष पुग्नुभयो, जस्तो परिस्थिति आए पनि उहाँलाई मसँग भेटाइदिनको निम्ति अनुरोध गर्दछु हजुरहरूलाई। हाम्रो नेपालभित्र भएको अब अथवा इन्डिया जान्छु भनेर जानुभएको, विदेशमा जानुभयो कि इन्डिया त्यो ठाउँको नाम थाहा छैन, त्यो थाहा छैन मलाई।
इन्डिया कुन ठाउँ? कन्ट्याक्ट केही पनि छैन अत्तो?
कन्ट्याक्ट छैन अहिलेसम्म। इमो भाइबर म्यासेन्जरसम्म अनि फेसबुकमा अनि नम्बरहरू सबै ब्लक छ, अनि मसँग कन्ट्याक्ट छैन। घरको परिवारलाई नै मैले कसैले मलाई अनुमति दिन्छन् कि सहायता गर्छ कि भनेर 4जना दिदी छ उसको होइन, घरभित्र नै हुन्छ। कुखुरा बाख्रा हराएको मान्छेले खोजी गर्छ, तर त्यो घरभित्र आज मान्छे हराइरहेछ नि त। आफ्नो मम्मीहरूले पनि त्यति चासो राखेन, अब दिदी बहिनीहरूले पनि 4जना कसैले चासो राखेन। अनि मैले सोधेँ फोन गरेर, भाइ कहाँ छ त, कहाँ हुनुहुन्छ भाइ, भाइलाई खोजी गर्न पर्यो भन्दा एकजना दिदीले भन्नुभएको थियो कुवेतमा हुनुहुन्छ, मिडिया लगाऊ भनेर भन्नुभयो। अनि अहिले इमर्जेन्सी मिडिया किन लाउने, आउनुहुन्छ होला नि भनेर भने। अनि दसैँमा त पक्कै आउनुहुन्छ, मैले किन यस्तो धेरै कुराहरू गर्ने, अन्त किन मैले उ गर्ने, आइहाल्नुहुन्छ नि घर, जसरी जानुभएको छ त्यसरी नै आउनुहुन्छ। अब दसैँसम्म त मैले धेरै ठुलो इन्तजार गरेर बसेँ कि मैले कसैलाई नै भनिनँ, कसैलाई केही पनि भनेन। मेरो मनको पीडा म आफै राखेर भित्रभित्रै दबाएर अनि हिँड्दाखेरि दसैँमा नि आउनु भएन। मैले बाटो हेरेर बसेको थिएँ नि त, आउनुहुन्छ पक्कै दसैँमा, पैसा कमायो भने 2-4 पैसा लिएर आउनुहुन्छ, कपडा त पक्कै किनेर ल्याउनुहुन्छ, एक जोड लुगा त जताततै नै आउनुहुन्छ। अब दसैँमा नआउनु भएपछि त मलाई त पिर भयो नि त, मरेको बाँचेको जिउँदो थाहा छैन। हेर्नु आज त मेरो जिन्दगी खराब भएछ, पुरै समय खराब भएछ, अब मैले नै खोज्नु पऱ्यो नि त, अब मेरो लागि खोजिदिनु त यहाँ कोही पनि छैन।
ल
यति नै हो हजुरहरूलाई भन्न पर्ने सुनाउनु पर्ने।
हस्, हुन्छ। यो म्यासेज सबैसम्म पुर्याइदिन आग्रह गर्छु र उहाँको श्रीमान सम्पर्कमा आइदिन आग्रह गर्छु।
धन्यवाद।
आदरणीय सर, परिवारभन्दा ठुलो सम्पत्ति केही होइन, परिवारबाट टाढा नहुनुहोस्। केही हजुरको मनमुटाव भएको भए, केही कुरा मनमा नमिलेको भए पनि परिवार नै हो, आफ्नो श्रीमती हो, बालबच्चा छन्, आइदिएर एउटा परिवारसँग खुसी भएर बस्न आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।
तपाईँलाई केही यस्तो नराम्रो छ भने बुढो मान्छे, तपाईँको मनभित्र केही मैले गल्ती गरेको छ भने त्यो तपाईँले मलाई भन्न सक्नुहुन्छ। तर यस्तो गरेर दुनियाँको सामुने बिच बाटोमा ल्याएर दुनियाँले कुल्चेर हिँड्ने जस्तो धुलो जस्तो बनाएर तपाईँले हिँड्न चाहिँ कतै पनि पाउँदैन। जस्तो मर्ने ठाउँमा परे पनि तपाईँलाई म बचाउँछु। अहिलेसम्म त बचाइरहेको छु नि परिस्थितिमा, दुःखमा सङ्घर्षमा हो, सहायता गर्ने कोही भएन, मलाई नि भएन, तपाईँलाई नि भएन, दुःखमा अप्ठ्यारोमा पर्दा साथ दिने कोही पनि भएन। तपाईँको म हो, म मेरो तपाईँ हो।
सहायता गर्ने भने हजुरको म हो, म हजुरलाई मैले सहायता गर्ने हो, मलाई हजुरले सहायता गर्ने हो, अरू कोही छैन यो दुनियाँमा। दुईजनाको हात मिलेन अझै पनि हामी माथि फेरि पनि गर्न सक्छौँ, फेरि नै हरेक कामहरू फेरि सफल हुन सक्छ।
ल
नराम्रो दिन भोगेको छ आज, राम्रो दिनहरू पक्का आउने छ। तपाईँ त्यस्तो कमजोर भएर आज लाजात भएर लाचित भएर आज श्रीमतीसँग पनि बोल्न नसक्ने, अनि यो म्यासेन्जरमा, फोनमा, इमोमा सबै बुला गरेर त्यस्तो गरेर चाहिँ तपाईँ नबस्नु। जस्तो परिस्थिति आयो भने तपाईँ मसँग भेट्न चाहिँ पर्छ।
ल ल, हस् हस्।